हेलो गाइज, म धेरै महिनापछि, धेरै वर्षपछि गाउँ आएको छु होइन। अब त्यही हो, अब म चाहिँ आफ्नो काकालाई भेट्न आएको छु। अब काका चाहिँ एकदम बिरामी अवस्था हुनुहुन्छ उहाँ चाहिँ होइन। बिरामी भएर अब सबैजनाले अब तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने अब सहयोग गरिदिनु होला। धेरै महिनापछि, धेरै वर्षपछि यस्तै अवस्थामा एक्लै बसिराख्नु भएको छ, त्यही भएर पनि सबैजनाले एउटा हेल्प गरिदिनु होला भन्ने हाम्रो एकदम धारणा छ। तपाईँ दुई चार शब्द भनिदिनु होला तपाईँले पनि अलिक आफ्नो मनको पीडाहरू होइन, के कस्तो छ।
मैले यसरी बसिराख्नुभन्दा मर्नै बेस हुन्थ्यो, के गर्ने, जिन्दगी एक्लो जस्तै भयो, कसैको सहारा छैन, सहाराविहीन भयो। म पहिलेको जस्तै अवस्थामा हिँड्न सक्ने भएर म आफ्नो खुट्टामा अब उभिएर केही गरेर खान सक्ने क्षमता थियो, के गर्ने, 14, 15 वर्ष भयो म यस्तो भएर बिरामी अवस्थामा भएर कसैले हेल्प गरेको छैन। कुनै संस्था, अपाङ्ग संस्था खोल्ने रकमहरू जुटाउन सक्नुहुन्छ भने जुटाइदिनु। हामी अपाङ्गहरू एक ठाउँमा बसेर अहिले अपाङ्गले नै अपाङ्गलाई हेर्नुपर्ने कर्तव्य रहेछ।
ल गाइज होइन, अब तपाईँहरूले पनि एकदम उहाँको भनाइ चाहिँ अब यस्तो छ होइन, अब एउटा संस्था भएको भए उसलाई एकदम राम्रो हुन्थ्यो होला। अब त्यस्तो अब तपाईँहरूले यदि तपाईँहरूको हेल्प र तपाईँको सहयोगले गर्दा पनि अब त्यो गर्न सकिन्छ। त्यही भएर तपाईँहरू सबैजनाले एकदम सहयोग गरिदिनु होला